समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा यहाँलाई स्वागत छ। म सरोज थापा। आज विजयादशमी, हिन्दू धर्मावलम्बीहरूको घर घरमा टीका लगाउने, जमरा लगाउने, एक आपसमा खुसी साटासाट गर्ने र आशीर्वाद लिने दिने काम हुँदैछ र केही बेरमा टीकाको साइत रहेको छ। साँच्ची विजयादशमी के हो, किन साइतमा टीका लगाउनु पर्छ र यसपटकको साइतको समय के हो, साइतमा टीका नलाउँदा के हुन्छ र दशैंको सांस्कृतिक सामाजिक महत्त्व के छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र हामीसँग छलफलका लागि अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिका अध्यक्ष डाक्टर माधव भट्टराई हुनुहुन्छ। सर्वप्रथम यहाँलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।
यहाँलाई पनि हार्दिक शुभकामना। नमस्कार।
यहाँ अहिले अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिमा हुनुहुन्छ र यहाँ नेपाल पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष 10 वर्ष रहनुभयो, अहिले त पूर्व हुनुहुन्छ।
हजुर,
खास यसपटकको विजयादशमीको साइत कति बेला छ र कति बजेको समयमा टीका लगाउन सकिन्छ, सबैभन्दा पहिले यो विषयमा बताइदिनुहोस् न।
अहिले सुरु। अब विजयादशमीको जुन हामीले 9 दिनसम्म नवदुर्गाको पूजा आराधना गरिन्छ, साइतभन्दा टिकाको साइतभन्दा पहिले हामीले सम्झनै पर्ने, गर्नै पर्ने मुख्य साइत भनेको चाहिँ देवी विसर्जनको साइत, जुन 9 दिनसम्म उहाँ मातालाई राखेर पूजा आराधना गरेर हैन विधिपूर्वक श्रद्धापूर्वक हामीले जुन गऱ्यौँ, अब उहाँलाई विदाई गर्नु छ। पहिले उहाँलाई विदाई गर्नु पर्यो साइत निकालेर, त्यो चाहिँ 8:45 को साइत हो। त्यसपछि एक प्रकारले टीका लगाउनलाई अब आफ्ना अस्तिलो पर्नेहरूले अनुकूलता हेरेर लगाउँदाखेरि हुन्छ,
भनेको यसपटकको टीका साइतमा होइन कि अरू बेला पनि लगाइदिन र लगाउन सकिन्छ?
लगाउन सकिन्छ। त्यो पहिले म अध्यक्ष हुँदा नै हामीले यो निर्णय त्यही बेला पनि गरेका छौँ, किनभने सबैको साइतमै त्यो समय मिल्छ भन्ने छैन नि। यहाँहरू मिडियाकर्मीहरू हुनुभयो, यहाँहरूले कहिलेकाहीँ त त्यो साइतको बेला पनि यहाँ कार्यक्रम गरेर चलाइराखेको हुनुपर्छ, अथवा अरू पनि धेरै त, अथवा अरू मान्छेहरू जो चाहिँ टाढा जानुपर्ने, अब कहिलेकाहीँ अड्कलाएर मान्छे नारायणगढबाट काठमाडौँ आउँछ, 5 घन्टा अड्कलाएर पनि कहिलेकाहीँ यहाँ त 8-10 घन्टा पनि लागेको देखिन्छ।
पक्कै।
अब त्यो के गर्नु पर्यो त भन्दाखेरि विसर्जन, देवी विसर्जन भएपछि त्यो लाउनुलाई हामीले त्यसमा कुनै किसिमको त्यो रोक्नुपर्छ भन्ने छैन। तर धेरै मान्छेहरूको के छ भने हाम्रो नेपालीहरूको खास गरी एउटा मनोविज्ञान पनि त्यस्तो छ, एउटा परम्परा पनि चलेको छ, प्रचलन पनि के छ भने साइत खोज्ने, साइतमा टिका लाउने। पहिले पहिले नेपालमा काठमाडौँमा के हुन्थ्यो भने मान्छेहरू ठिक्क परेर बस्थे, माने टिका जमरा तयार गरेर अक्षता तयार गरेर लगाइदिने मान्छे, लगाइ माग्ने मान्छे दुइटै जम्मा भयो, अनि सबैसँग घडी हुँदैन थियो। त के भने कतिखेर तोप पड्कन्छ,
र टीका लगाउन सुरु गर्ने।
ठ्याक्क तोप पहिलो तोप पड्केपछि अनिखेर मान्छे लो बेला भयो भनेर लाउँथे। अब अहिले यद्यपि हातमा मोबाइल छ, हातमा
होइन, काठमाडौँमा मात्र होइन, ग्रामीण समाजमा पनि गाउँमा टोलमा कति बन्दुक पड्काउने र त्यो बन्दुकको आवाज सुनिसके पछाडि अब टीका लगाउनुपर्छ भनेर सन्देश लिने र दिने काम हुन्थ्यो नि पहिला पनि।
हो हो बढाए हुन्थ्यो, हो त्यो हुन्थ्यो भने कति ठाउँमा जिल्लामा पनि तोप पड्काउने परम्परा थियो त्यो त्यतिखेर। अब कहाँ कहाँ थियो, कम हुँदै गएपछि पछि टुनी खेला मात्रै भयो। तर भन्न मैले निवेदन गर्न के खोजेको भने एउटा साइत खोज्छन् हाम्रा नेपालीहरू, किनभने आस्था छ, परम्परा छ, प्रचलन छ, साइतमा लाउँ त साइतमा लागेको राम्रो हुन्छ भनेर खोज्छन्। त्यो साइत यसपटक बिहान 10:35 को नेपाल पञ्चाङ्ग निर्णायक समितिले ठहर्याएको छ र त्यो उपयुक्त साइत छ। अब साइतमा मिलेसम्म लाउनु अति उत्तम, अति राम्रो र साइत खोज्नेको लागि बिहानको 10:35। त्यसपछि त अब साइत हेर्न परेन, लाउने। अब त्यो दिनभरि कति मान्छेले पूर्णिमासम्म लाउने पनि अब लगाउनु
आफ्नो अनुकूलतासम्म लगाउन सकिन्छ। हामी टीका लाउने र लगाइदिने विषयमा केही बेर कुरा गरौँ। जस्तो काठमाडौँ लगायतका केही पूर्वी ठाउँहरूमा पूर्णिमासम्म टीका लगाउने प्रचलन छ, तर पश्चिम नेपालका केही ठाउँहरूमा चाहिँ विजयादशमीको दिन मात्र टीका लगाउने प्रचलन छ।
हो।
यो फरक र यो भिन्नता चाहिँ किन?
अब परम्पराको समग्र हाम्रो सनातन परम्पराको कुरा गर्ने हो भने त 1 अरब 95 करोड वर्षभन्दा बढीको छ, झन्डै 2 अरब वर्षको भनौँ न, कति लामो होला, कसैले छेउ टुप्पो भेट्न सक्दैन।
पक्कै।
तर अब त्यसो भएको हुनाले के हुन्छ त भने विविधता, अनेकता हुन्छ। अब ठाउँ अनुसार, अब जस्तो हामीले यहीँ चाहिँ उदाहरणको लागि हामी पूर्वतिर र पश्चिमतिर पनि पूर्णिमासम्म लाउँछन्। अब यहीँ हामी कतिपय बिचका जिल्लाहरूमा जस्तो गण्डकी अञ्चलमा पुग्यौँ, तनहुँमा पुग्यौँ भनेदेखि त्यहाँ टिका लाउने चाहिँ दशमीको दिन लाउने चलन थियो, अद्यापि धेरै छ। तर अब अहिले कस्तो भयो भने हाम्रो लेनदेन बढेर गयो। पहिले मान्छेहरू अब झापाको मान्छे चाहिँ अथवा हाम्रो चाहिँ ताप्लेजुङको मान्छे तनहुँमा बिहे हतपत गर्दैन थियो, अनि उनीहरू मिल्थ्यो।
पक्कै
अब अहिले त्यो स्थिति रहेन,
त्यो कल्चरल डाइभर्सिटी सुरु भयो अहिले।
सुरु भयो त्यो चाहिँ ज्यादा मान्छे घुलमिल हुँदै गए, धेरै विस्तार हुँदै गयो। यो यातायातले गर्दाखेरि, यो सञ्चारको माध्यमले गर्दाखेरि टाढा र नजिक भन्ने कुरा पनि धेरै भेद भएन। त्यसो भएको हुनाले के भने अब त्यहीँको मान्छेहरू पनि कहिलेकाहीँ पूर्णिमासम्म लागेको मैले भेटेको छु, म होइन मेरै नातामा पनि थुप्रै हुनुहुन्छ। तर के भने यो के यसलाई कसरी मान्नुपर्छ भने हाम्रो जुन परम्परा छ यो हामीले बनाएको होइन नि, यो अहिले हाम्रो चाहिँ हाम्रो पुस्ताले बनाएको होइन, यो सैकडौँ वर्षदेखि चलेर आएको परम्परालाई हामीले सम्मान गर्नुपर्छ। परम्परा बनाउन धेरै ठुलो कुरा हो होइन। विदेशीसँग परम्परा नभएर, संस्कृति नभएर बिचरा बेहाल छन् उनीहरू। उनीहरूको 50 वर्षको 100 वर्षको संस्कृतिलाई उनीहरू कत्रो सम्मान गर्छन्, मैले विदेशमा देखेँ होइन। साधारण पर्व छ, केही पनि छैन, कहिलेदेखि चलेको खै कति भयो, 70 वर्ष भयो कि 80 वर्ष भयो भन्छ।
तर हाम्रो त करिब यहाँले भन्नुभयो 1 अर्ब,
हाम्रो हजारौँ हजार वर्ष, 95 करोड वर्ष भन्दा पनि बढ्यो, ल अब 2 अरब वर्ष भनौँ न हाम्रो परम्परा, हाम्रो सभ्यता गाह्रो छ।
हामी त्यसको छेउटुप्पो पनि भेटाउन हामीलाई गाह्रो गाह्रो पर्छ।
अब त्यसको एक किन जस्तो मलाई कतिपयले सरोजी दसैँ कहिलेदेखि सुरु भयो भने रामले पनि दसैँ मनाउनु भयो, रामको नामबाट विजयादशमी हो, रामले रावणमाथि विजय गर्नुभयो, विजयादशमी भयो।
प्राप्त गरेको दिन हामी विजयादशमी त्यो
अब कति प्राचीन परम्परा होला। भगवान् कृष्णले दुर्गाको शक्तिको आराधना गर्नुभयो दुष्टहरूलाई दमन गर्नको लागि। कति राम होइन सारा अवतारका हाम्रा पुरुषहरूले, अवतारी भगवान्हरूले पनि के गर्नुभएको छ, शक्तिको आराधना गर्नुभएको छ। अब इतिहास कसरी छुट्याउनु?
है। यो टीका लगाउने र लगाइदिने आसनको विषयमा एकपटक कुरा गरौँ न।
हस्
जस्तो लगाउने व्यक्ति पूर्वतिर फर्किने र लगाइदिने व्यक्ति चाहिँ पश्चिमतिर फर्केर लगाइदिने, यो चलन चाहिँ किन राखियो?
हजुर, होइन कारण छ।
यसको कुनै कारण छ के छ?
यो के हो भने हामीले अब यो अलिकति ज्योतिषसँग पनि सम्बन्धित छ। हरति सकल दोषान चन्द्रमा सम्मुखस्थ। चन्द्रमा सम्मुख भयो भने चन्द्रमालाई अगाडि राखेर हामीले कुनै काम यात्रा गऱ्यौँ या कुनै पनि शुभ कर्म गऱ्यौँ, त्यसै पनि पूर्व फर्काँदा त भइहाल्छ, पूर्वाभिमुखो भूत्वा हरेक कर्म हाम्रो पूर्व फरिन्छ। तर यो दसैँको टीकामा चन्द्रमालाई हेरिन्छ, चन्द्रमालाई के हामी अगाडि पार्छौँ कि दाहिने पार्छौँ? त्यसो भयो भने हाम्रा चाहिँ कुनै त्रुटि छन्, हाम्रा साहित्यमा कुनै कुनै कमजोरी छन्, केही नपुग्छ भने पनि त्यो पुरा हुन्छ र हाम्रो काम, हाम्रो इच्छा पूर्ण हुन्छ। किन चन्द्रमाको प्रभाव त हाम्रो जीवनमा पर्छ नि, त्यो प्रत्यक्षै छ, हामीले थाहा अनुभव हुने कुरा हो। त्यस कारणले त्यो चन्द्रमालाई मिलाएर हामीले पूर्व पश्चिमको दिशा मिलाएको हो। मुख्य कारण त्यही हो। अब अरू अरू कर्म गर्दाखेरि पूर्व नै फर्काउनुपर्छ, जनरल्ली सामान्यतया पूर्वै फर्काउनुपर्छ।
हामी लगभग हाम्रा शुभ कार्यहरू गर्दा हामी पूर्व फर्केर नै गर्छौँ।
किन घाम त पूर्वैबाट झुल्कन्छ नि त, प्रकाश त पूर्वैबाट आउँछ नि। चाहे चाहिँ बाहिरको प्रकाश होस् चाहे ज्ञानको प्रकाश, हामीले पूजा गर्नु पऱ्यो पूर्वै फर्काउनु पऱ्यो। हामीले पूजा कोठा बनाउनु पऱ्यो पूर्व या ईशानमै राख्नु पऱ्यो। मन्दिर बनाउनु पऱ्यो भने ईशानमा या पूर्व नै राख्नु पऱ्यो होइन। हामीले घर बनाउनु पऱ्यो ढोका सकेसम्म पूर्वै राख्नुको सबभन्दा महत्त्व छ। त्यस कारण पूर्वको प्रकाशको महत्त्व भएको हुनाले हो। र यो टिकाको चाहिँ चन्द्रमाको आधारमा हामीले पूर्व पश्चिम गरेको।
दिने आशिषको विषयमा कुरा गरौँ। जस्तो हामी पुरुषलाई दिनेमा आयु द्रोणसुते भन्दै आशीर्वाद दिन्छौँ र महिलालाई दिनेमा जयन्ती मङ्गल काली भनेर आशीर्वाद दिन्छौँ, यो फरक चाहिँ किन?
आयुर्द्रोणसुते श्रेयो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानश्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते सुज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। तपाईलाई कस्तो कस्तो आशीर्वाद दिन्छु भनेर एउटा मानिसजनले भनिरहेको छ। कस्तो? आयुर्द्रोणसुते, द्रोणसुत, द्रोणपुत्र अश्वत्थामाको जस्तो आयु, अश्वत्थामाको दीर्घायु चिरञ्जीवी। हामीले अष्टाचार्यको पूजा गर्छौँ नि जन्मोत्सवमा अथवा कुनै त्यस्तो अवसरमा, त अश्वत्थामालाई चिरञ्जीवी मानिन्छ, त्यस्तै चिरञ्जीवी हुनु। अब त्यहाँ साहित्यिक पाराले भन्यो उनले, कविताको रूपमा भन्यो, मन्त्रको रूपमा, श्लोकको रूपमा भन्यो।
श्लोकको रूपमा भयो।
र द्रोणपुत्र अश्वत्थामाको जस्तो लामो आयु हो, आयु द्रोण श्रेयो दशरथे, दशरथको जस्तो श्री सम्पत्ति। दशरथलाई के कुराको कमी थियो? सन्तानको कमी थियो। सन्तान पनि राम जस्ता सन्तान भए, आफ्नै घरमा राम जस्ता चार भाइ छोरा जन्मे ल, त्यस्तो श्री कसले पाउनु छ? त्यस्तो माने यो आशीर्वादमा के छ भने यो आशीर्वादको सबैभन्दा पराकाष्ठा हो। यहाँभन्दा ठुलो आशीर्वाद दिने ठाउँै छैन।
अन्त्यमा गएर के भन्छ, कीर्तिश्च नारायण, तिम्रो कीर्ति कस्तो होस् भने नारायणको जस्तो, नारायणको कीर्ति, नारायणलाई नाउँ नसुनेको को छ, नारायणको गुण नबुझेको को छ दुनियाँमा, त्यस्तो गुणवान, त्यस्तो कीर्तिशाली हुनु भनेर आशीर्वाद दियो भनेको यो अत्यन्त उत्कृष्ट, यद्यपि यो आदर्श हो होइन, आदर्शै त हो आखिरी। आशीर्वाद भनेको आदर्श एउटा कामना हो, कामना हो, यो वरदान होइन।
कामना गर्ने, शुभेच्छा गर्ने।
वरदान चाहिँ त्यो लाग्छ नि टक्कै। आशीर्वाद चाहिँ के भने यो कामना गर्दाखेरि मान्छेको के भन्छ यो आफ्नो धारणा, आफ्नो विचार सत्कर्ममा लाग्नु।
होइन डाक्टर साहब, यसलाई यसरी जोडौँ न, आजको दिनमा एक्लिएको समाज, आफैले आफैलाई पनि नचिनेको समाज, आफ्नै परिवारमा पनि आमा बुवासँग छुट्टिएर बसेको समाज र अरूको सफलतामा खासै खुसी हुन नसक्ने बनिरहेको व्यक्ति र समाज, हिजोको दिनमा हामीले स्थापित गरेका मूल्य, मान्यता र संस्कार हामी संसारमा त बन्न जति सके जति ठुलो मान्छे, आदर्श मान्छे, सफल मान्छे बन्नु भनेर आशीर्वाद दिने हाम्रो समाज आजभन्दा त अगाडि नै धेरै वैज्ञानिक र परिष्कृत समाज रहेछ नि।
हजुर हजुर हो हो, कहाँ कहाँ यो आजको मान्छेले कल्पनै गर्न सक्दैन। अहिलेको मान्छेले मलाई प्रश्न तेर्स्याउँछन्, यस्तो हुनै नसक्ने आशीर्वाद हो, हुन सक्ने हुन नसक्ने भने के छ, मानिस ईश्वर हुन्छ, मानिस भगवान हुन्छ, हो त।
यदि त्यो सबै हुन सक्ने भए त आशीर्वादै दिनु पर्दैन थियो
यो त कामना, उसको शुभेच्छा, माताको दैवी शक्तिले तिमीलाई यस्ता किसिमका गुणहरू प्राप्त हुन् भनेर भनेको छ। यो अब यहाँ जहाँसम्म पुरुष र स्त्रीको कुरा छ, यो आशीर्वाद यद्यपि धेरै मान्छेले यो पुरुषलाई दिन्छन्, मेरो विचारमा है, यसमा सहमत नहुने पनि हुनुहोला। यो महिलालाई दिँदा के फरक पर्यो? तिम्रो कीर्ति नारायणको जस्तो फैलोस्, महिलाको फैलोस् भने के भइहाल्छ नि। अब महिलाको लागि अब धेरै छ भन्ने चाहिँ के भने जयन्ती, मङ्गला, काली, भद्रकाली, कपालिनी, दुर्गाक्षम, शिवाधात्री, स्वाहा स्वधा नमस्ते, यो पनि दुर्गाका, भगवतीका शक्तिका नामहरू छन् होइन। उहाँको आशीर्वाद, उहाँको नाम जपले, उहाँको चाहिँ गुण चरित्रको गानाले के हुन्छ, हामीमा उहाँको केही न केही ऊर्जा हामीलाई प्राप्त हुन्छ, शक्ति प्राप्त हुन्छ। त्यो पुरुषलाई पनि दिन मिल्छ, दुईटै पुरुषलाई पनि दिन मिल्छ, नमिल्ने चाहिँ होइन। अब चलन चल्तीको कुरा मात्रै हो यो, यसमा
है। होइन भने यो यसलाई दिने, यसलाई यो दिने भन्ने छैन
दिनै पर्छ भन्ने छैन, किनभने मैले नै अनुभव गरेको छु, कयौँ कतिजनाले यो आशीर्वाद दुइटैले, पुरुषलाई पनि दिनुहुन्छ, दुइटै महिलालाई पनि दिनुहुन्छ, र दिनमा म आपत्ति मान्दिनँ।
है। जस्तो पछिल्लो समय यो दसैँ टीका लगाउने विषयमा पक्ष र विपक्षमा पनि केही व्यक्तिहरूले आफ्ना तर्क तर्कनाहरू राख्ने गरेका छन्। खासमा यो तर्क जायज छ कि नाजायज छ कि, यहाँलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ यो विषयलाई चाहिँ?
म के भन्छु भने म एउटा उदाहरण पनि टक्र्याउँछु। दसैँ किन नमान्ने? मान्ने कसैलाई मान्ने मन छैन, कसैको अनुकूलता छैन, कसैलाई त्यसमा विश्वास छैन, मान्ने नमानेर चुप लगाएर बस्नुहोस्। हामीले केही गरेको छ र तपाईँ मान्नै पर्छ भने कसले भनेको छ र?
होइन, त्यसो भन्दा पनि विशेष गरी केही समुदायका व्यक्तिहरूले हाम्रो पराजय भएको दिनलाई केही विजय प्राप्त गरेका समुदायका व्यक्तिहरूले चाहिँ यो पर्व मान्छन् भनेर अहिले त जुन विचार ल्याइएको छ नि, मैले त्यो विचारको कुरा गर्न खोजेँ।
होइन होइन, असुरको पराजय भएको त्यही म त्यो कुरा प्रश्न यहाँ निवेदन गर्छु। असुरमाथिको विजय हो, रावण हो। उहाँहरू को छ? रावणको सन्तान। रावणको सन्तान हुँ भनेर गौरव गर्ने मान्छे त मैले दुनियाँमा कमै भेटेको छु, लगभग भेटेकै छैन। सबै चाहिँ हामी चाहिँ के हो भने हामी त ब्रह्माजीका सन्तान हौँ, मनुका सन्तान हौँ, मानव होइन, मनुष्य हौँ हामी। हामी चाहिँ कहिले पनि आसुरी शक्तिमाथि विश्वास गर्दैनौँ, हामी दैवी शक्तिमाथि विश्वास गर्छौँ। असत्यमाथि हामी विश्वास गर्दैनौँ, असत्यको पराजय चाहन्छौँ, अन्यायको पराजय चाहन्छौँ, न्यायको जित भएको देख्न चाहन्छौँ। त यो न्यायको विजय भएको, दुष्टको विजय, दुष्टमाथि विजय गरेको प्रसङ्ग हो भने कसैले यसमा चिन्ता गर्नु पर्दैन। म यो कुरा आज होइन, यो कुरा धेरै वर्ष पहिलेदेखि चल्थ्यो। म यसको सुरु सुरुमा यसलाई यो नारा लगाउने मान्छे को हुनुहुन्छ भने उहाँ अहिले स्वर्गीय भइसक्नुभयो, जस्तै गोरेबहादुर खपाङ्गी है। पहिले पहिले गोरेबहादुर खपाङ्गी चाहिँ उहाँले पर्चा निकाल्नुभयो, ठाउँ ठाउँमा सानोतिनो सभा गर्नुभयो, यो हामीले मान्नु हुँदैन पनि भन्नुभयो। त्यसपछि उहाँले एक दिन दसैँ मनाउनु भयो। त्यो दसैँ मनाउँदाखेरि उहाँले श्री पञ्चमी वसन्त श्रवण हुन्छ, वसन्त श्रवणमा उहाँ आउनुभयो। उहाँ आउँदाखेरि मलाई लाग्छ उहाँलाई मैले भने तपाईँ पनि आउनुभएछ, म तपाईँलाई रातो टीका लगाइदिन्छु, तपाईँको लागि दसैँ मान्नुहुन्न थियो, दसैँको विरोध गर्नुहुन्थ्यो। उहाँले के भन्नुभयो, यो समयको बात हो, समय समयको कुरा हो, अब त्यो कुरा पुरानो भयो, दसैँ सबैले मान्नुपर्छ भन्नुभयो उहाँले।
गोरेबहादुर खपाङ्गी जतिको यो नारालाई सुरुमा उठाउने उहाँभन्दा अगाडि होइन, उहाँलाई मैले रातो टीका लगाइदिएछु र उहाँलाई सोधेको पनि छु टीका लाउँदाखेरि, किन मलाई अलिकति के चाहिँ भन्नु हुँदो रहेछ भन्ने एउटा जिज्ञासा पनि थियो।
उहाँ नै हो।
तपाईँ दसैँको विरोध गर्ने मान्छे रातो टीका लाउँदै गर्नुभएको छ नि त अहिले भन्दाखेरि यो त समयको कुरो थियो, त्यो कुरा पुरानो भयो, दसैँ त सबैले मान्नुपर्छ पछि भन्नुभयो उहाँले।
होइन, उहाँले पछिल्लो समय
भन्दाखेरि उहाँ होइन, उहाँले के भने आफ्नो धारणामा संशोधन गर्नुभयो भन्ने मेरो भनाइको तात्पर्य के हो भने मानिसहरू यस्ता समय समय निस्कन्छन्, कसैलाई विश्वास हुँदैन। अर्को उदाहरण म दिन्छु, हाम्रो त यो तिहार त होइन, किनभने हामी त्यहाँ के भने हामी त्यसै आएका होइन, बलि राजाले पठाएको होइन, बलि राजाले पठाएको हामीलाई भनेर भन्ने कथा आउँछ। बलि राजा बलि त जस्तो दानी दुनियाँमा कोही छैन भन्ने पुराणहरूमा ठुलो कथाहरू प्रसङ्गहरू आउँछ। त बलिको प्रसङ्ग जोडेर हाम्रो तिहारमा देउसिरे खेलिन्छ। उहाँहरूले विरोध गर्नुभयो एक थरीले, पछि उहाँ जसले विरोध गर्नुभयो उहाँले नै के भन्नुभयो, बलिहाङ हाम्रा पो राजा थिए त, हाम्रा पो पुर्खा थिए त उनी त, त्यस कारण हामीले मान्नुपर्छ तिहार, हामीले देउसी खेल्नुपर्छ भनेर खेल्नुभयो उहाँहरूले। अब फेरि कसैको मनमा आयो होला, कसैको लहरमा आयो होला, फेरि कहिलेकाहीँ यस्तो कुरामा के भने यो चाहिँ अलिकति यो हामीले यो भन्न किन पर्यो भने यहाँले जब प्रश्न राखिसकेपछि यस्तो कुरामा हामीले कहिले पनि राजनीतिक दृष्टिकोणले हेर्नु हुँदैन। कहिलेकाहीँ राजनीति पनि हुन्छ हाम्रो धर्म संस्कृति परम्परामाथि,
अहिले संसारमै सबैभन्दा बढी राजनीति भएको छ भने त्यो धर्ममै भएको छ, संस्कारमै भएको छ।
त्यो गर्नु हुँदैन। धर्मसँग किन छोड्नु पर्यो? हामीलाई बाटो बनाउनुहोस्, यहाँ चाहिँ ठुल्ठुला कलेज स्कुल खोल्नुहोस् होइन,
त्यसो भए तपाईँ यो विषयलाई विरोध गर्ने, आलोचनाको दृष्टिकोणबाट विचार राख्ने व्यक्तिहरू राजनीतिक दृष्टिकोणको रङ्ग बोकेर हिँड्ने व्यक्तिहरू मात्रै हुन् भन्न खोज्नु भएको।
होइन त्यो क्षणिक आलोचना हो, त्यो पनि हुनसक्छ। त्यहाँ दुईवटा कुरा छ, एउटा राजनीति पनि हुन्छ, एउटा जातीय पनि त्यहाँ रङ लागेको हुनसक्छ, अथवा मानिसहरू कहिलेकाहीँ एक प्रकारको सन्देह र भ्रममा पनि हुन सक्छन्। यो कुरा म आज प्रश्न भन्छु के भनेदेखि त्यो गर्न जरुरत छैन। उहाँलाई विकास गर्न कसले रोक्यो?
कसैले रोकेन।
कसले रोक्यो? हाम्रो टीका रातो टीकाले रोकेको छ, हाम्रो जमरा राखेर रोकेको छ, देवीको पूजा गरेर कहाँ रोकेको? देवीले झन् शक्ति प्रदान गर्छ। हामी शक्तिका उपासक हौँ नेपालीहरू, होइन, शक्तिका आराधक हौँ। शक्ति भनेको यही धरतीकी एउटा प्रतीक हो। यही हाम्रो, हामी शैलपुत्रीको पूजा गरिरहेका छौँ होइन, हामी चाहिँ दुर्गाको पूजाहरू, को हो दुर्गा होइन? शैलपुत्री भनेको, शैल भनेको पहाड, हाम्रो हिमाल, त्यही हिमालकी छोरी कसलाई पूजा गरेका छौँ हामीले? अर्कालाई पूजा गर्न गएका छौँ। हाम्रै नेपालको, हाम्रै यहीँको एउटा चाहिँ शक्तिको प्रतीकको हामी आराधना गरिरहेका छौँ र हामीलाई एउटा ऊर्जा प्राप्त हुन्छ, चाहे आध्यात्मिक होस् चाहे भौतिक होस्। त त्यसमा कसैले यसमा चाहिँ भन्ने काम छैन। हामी फेरि कसरी 2 अरब वर्ष बाँच्यौँ हामी, हाम्रो संस्कृति कसरी 2 अरब वर्ष बाँच्यो, हामी कसैको निन्दा गर्दैनौँ, आफ्नो काम गर्छौँ, आफ्नो मान्यतामा हामी रहन्छौँ, स्वधर्मै निधनम श्रेय गर्दैनौँ।
तर अरूको संस्कार र संस्कृतिको निन्दा गर्दैन।
तर उहाँले पनि गर्ने आवश्यक छैन, म यति निवेदन गर्छु। अरूले पनि हामीलाई टीका मान्ने नमान्ने, कुन प्रकारले मान्ने, चण्डीपाठ गर्ने, मन्दिर जाने, पूजा लाउने, जमरा राख्ने अथवा नराख्ने, अथवा सेलरोटी खाने, दही चिउरा खाने, राम्रो लुगा लाउने, जे जे गर्न मन लाग्छ, जुन ढङ्गले मन लाग्छ, पिङै खेले पनि भयो, त्यति पनि केही पनि गर्दैन।
ठिक छ,
दसैँको उपलक्ष्यमा केही पनि शून्य नै हुन्छु भन्नुहुन्छ भने हामी केही भन्दैनौँ। तर हाम्रो संस्कृतिमाथि कसैले औँला ठड्याउने जरुरत र आवश्यकता छैन, यो गलत कुरा
ठिक छ। दसैँ सुरु हुनुभन्दा अगाडि हामी हाम्रा पितृहरूलाई तर्पण दिन्छौँ, सोह्र श्राद्ध गर्छौँ र त्यस पछाडि हामी 9 दिनसम्म दुर्गाको पूजा गर्छौँ।
हो।
यसको खास तादम्यता र यसको सांस्कृतिक महत्त्व के छ यो विषयमा बताइदिनुहोस् न अब।
जन्मदाखेरि तिनवटा ऋण बोकेर आएको छन्, एउटा ऋषि ऋण, एउटा पितृ ऋण, एउटा दैव ऋण भनौँ न। त पहिले के भयो, ऋषिको हामीले पूजा गऱ्यौँ, ऋषि तर्पण गरेनौँ, ऋषिहरूलाई खुसी पार्यौँ होइन। हाम्रो चाहिँ दिदीबहिनीहरूले पनि सप्तर्षिको पूजा गर्नुभयो, हामीले पनि ऋषिहरूको पूजा गऱ्यौँ, ऋषिहरूलाई तर्पण गरेर तृप्त गरेर हामीले चाहिँ होइन जनै लगायौँ, ऋषि तर्पण इत्यादि यस्ता ऋषिहरूलाई बनाउने। त्यस्तै पितृहरूलाई के अरे कतिपय प्रसङ्गमा भने देवताभन्दा पितृलाई महत्त्व दिएको छ हाम्रो सनातन संस्कृतिले। पितृ भनेको किनभने हामी कसरी भयौँ त, तिनै पितृका सन्तान हो होइन, पितृको प्रतिबिम्ब हो हामी। यो चाहिँ वैज्ञानिक परम्परा हो। त्यस कारण हामीले पितृको, अब त्यसै देवतालाई त छोड्नै भएन। अब त्यसमा देवता पनि हाम्रो को त, हामी शक्ति, नारी स्वरूप, नारी हो नि त, नारी स्वरूपा महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजा गर्छौँ हामी। यो यता भन्नुहुन्छ नि हामी मनुष्यको रूपको कुमारीको पनि पूजा गर्छौँ। हाम्रो नेपाली त अद्भुत चरित्र छ नि नेपालीको संस्कृति।
अझै यसमा एउटा म प्रसङ्ग जोडेँ।
हजुर,
हामी दसैँलाई एउटा महान पर्वको रूपमा लिन्छौँ र 9 दिनसम्म र नारीको पूजा गर्छौँ त्यहाँ।
नवरथा मान्छौँ, नवदुर्गाको नारीको पूजा गर्छौँ।
तर हामी कहाँ अहिले पछिल्लो समय लैङ्गिक समानताका कुरा गरिन्छ, महिलाहरूलाई यो समाजले हेप्यो, अपहेलना गर्यो र समानता भएन भनेर भनिरहँदा हाम्रो समाजले, हाम्रो संस्कारले त पुरुषलाई भन्दा अझै बढी महिलालाई सम्मान गरिरहेको छ भन्ने कुरा देखाउँछ नि।
सहस्रं तु पितृन माता गौरवेण, 1000 गुणा बढी। मनुस्मृति शास्त्र पढ्नु पऱ्यो नि, उहाँहरू हाम्रोबाट प्रभावित हुनुहुन्न।
त्यसो भए आलोचना किन हुन्छ त?
जसले यो काम गर्नुभएको छ, जसले यो आवाज उठाउनु भएको छ, हाम्रो संस्कृतिप्रति उहाँहरूलाई आस्था छैन, सम्मान छैन, स्वाभिमान छैन। विदेशीहरूले, विधर्मीहरूले, परचक्रीहरूले भनेको कुराको पछि लाग्नु भएको छ उहाँहरू।
त्यो बेकाउ र बेमान हुन्।
अब बेइमान, यो अब यति कडा शब्द भनौँ नभनौँ, तर उहाँहरू आफ्नो स्वाभिमान प्रति सजग हुनुहुन्न, यति भन्छु म। र यो पश्चिमीहरूको नारा हो, जुन पश्चिमीहरूले नारीलाई के भन्छ, पुतली खेलाउनाको साधनमा एउटा मान्छन्, भोगको साधन, जसले त्यो विश्वास गर्नेहरूले उठाएको कुरा हो। हामी त सुन्नु न सरोजी, हामी त कस्तो भने हाम्रो आजको होइन हजारौँ वर्षको परम्परा, तपाईँले सबभन्दा पहिला मातृदेवो भव अनि मात्रै पितृदेवो भव। आमालाई नढोगी बाबुलाई ढोग्दैन हाम्रो सन्तानले, हाम्रो छोराले।
पक्कै
अनि गुरुलाई है, त्यो देवता प्रत्यक्ष देवताको आमा बाबु गुरु, त्यसपछि अतिथि, त्यो क्रम छ। मातृदेव भव, पितृदेव भव, आचार्य देव भव, अतिथि देवो भव, त्यो हामीले बनाएको हो। र नामै लेख्नु पर्यो, नाम लेख्नु पर्यो भने राधा र कृष्णको आजसम्म दुनियाँमा कसैलाई कृष्ण राधा नाम लेखेको छ?
पक्कै लेखाएको छैन, राधाकै अगाडि लेखाएको छ,
लेख्नु पाइँदैन, राधा लेख्नै पर्छ होइन, गौरी शङ्करै लेख्नुपर्छ, शङ्कर गौरी लेख्नु पाइँदैन।
शङ्कर अगाडि लेखिँदैन।
त्यो लेख्न माने पाणिनीले नै त्यो नियमबद्ध गर्ने, व्याकरणको हिसाबले पनि पाणिनीले के भन्थे, पहिले नारीको नाम लाख। त्यो किन भने त भने नारीको सम्मानको लागि पहिले नारीकै उच्चारण, पहिले नारीकै सेवा, त्यसपछि। र शास्त्रले भने त 1000 गुणा बढी बाबुभन्दा, हेर्नु त यो कुरा पढ्नु पर्यो नि, त्यहाँ काट्ने ठाउँ छ भने भन्नु न, त्यसमा हामी छलफल गर्न तयार छौँ।
हाम्रोमा त नारीलाई
उहाँहरूलाई सङ्कोच, सन्देह छ, भ्रम छ होइन, अस्पष्टता छ, त्यो स्पष्ट गर्नु पर्यो, उहाँले पढ्नु पर्यो। मैले भनेको मान्ने भने शास्त्र पढ्नु, हाम्रो त हाम्रा पुर्खा बेकुफ थिए होइन, हाम्रा चाहिँ त्यत्रा नारी रत्नहरू थिए, थिएनन्, जो चाहिँ होइन कत्रा कत्रा विदुषीहरू थिए, थिएनन्, गार्गी थिए, मैत्रेयी थिए होइन, कात्यायनी, अनेकौँ नारीहरू थिए, गुरुकुलमा पढ्थे, सर्वाङ्गीण शिक्षा लिएका थिए, शास्त्रार्थमा विद्वान ठुल्ठुलालाई पराजित गरेका थिए। त्यो इतिहास किन बिर्सेको है?
अब हामी जुन यो हाम्रो दसैँको सांस्कृतिक महत्त्वतिरै जाउँ, हामी दसैँमा चामलबाट बनेको अर्थात् धानबाट बनेको टीका लगाउँछौँ र जमरा अर्थात् धान जुन जौबाट बनेको हामी जमरा लगाउँछौँ।
हो,
वनस्पतिसँग खाद्यान्नसँग जोडिएका यी चिजहरूलाई हामी किन ग्रहण गर्छौँ?
हाम्रो जीवन तिनीहरूसँग जोडिएको छ र हाम्रो संस्कृति समाजसँग जोडिएको छ। समाज निरपेक्ष हाम्रो संस्कृति र परम्परा छैन। यो कृषि प्रधान देश हुनाले पनि हामीलाई दही चाहियो, टिका लाउने के अबिरको यसो रातो लगाइदियो भयो किन अरूले त्यसै गर्छन्। हाम्रै सनातन परम्परा मान्ने पनि अरू देश छन् नि त, त्यहाँ किन टिका लगाउने?
पक्कै
दही चिउरा के अरे चामलमा दहीले मुछेर जमरासहित रातो रङ हालेर टिका लाउने परम्परा हाम्रो नेपालीको मात्रै कसरी भयो? कृषि प्रधान, त्यसपछि त्यो वनस्पतिहरूको सम्मान, ती वनस्पति बिना मनुष्यको जीवन सम्भव छैन। वेददेखि लिएर त्यो वेदले के शिक्षा दिएको छ? यी वनस्पतिलाई बचाऊ, यही जललाई बचाऊ, यही वायुलाई शुद्ध राख। हेर्नु त अहिले दुनियाँभरिमा पर्यावरणको समस्या किन भएको छ होइन? हामीले नदी तर्दाखेरि, बागमती तर्दाखेरि हामीले पानी अचाएर म तिमीलाई टेकेर तिमीलाई नाघेर जाँदैछु, पाप लाग्छ माफ गरिदेऊ। पिसाब फेर्नु पर्यो भने कमसेकम 12 हात टाढा, नदीको तटबाट 12 हात टाढा गएर मात्र पिसाब फेर्नुपर्छ।
हामी कुनै पानी भएको ठाउँमा लागो लाग्छ भनेर भन्थ्यौँ।
खै हो, लाग लाग्छ नाग लाग्छ भन्ने हाम्रो थियो मान्यता। सब हाम्रै मानिसहरूले त्यसलाई चाहिँ नाश गर्दै गए। र यदि त्यसलाई हामीले बचायौँ भनेदेखि, बचाएको भए बागमतीको हालत यो हुन्छ। अब अहिले बागमतीको नाउँमा एउटा बागमती ढल, नेपालभरिका नदीहरूको शुद्धिकरणको नारा दियो भने मात्रै ठिक छ, बागमती चाहिँ बचाऊ, विष्णुमती चाहिँ फोहोर गरेर। अहिले त त्यो नारा लागिरहेछ नि,
होइन, बागमतीलाई त आफैमा पनि नदी मात्र होइन, महानदीको रूपमा चाहिँ तपाईँको सम्मान गरिरहेछ विभिन्न धार्मिक पुस्तकहरूमा।
हो नि। नदीमा पनि कति चाहिँ हो त, कति अब कति ठाउँमा त गङ्गाजीभन्दा महत्त्व पनि देखाएको छ। जुन बागमतीको जलले हाम्रो पशुपतिनाथ भगवान हाम्रा राष्ट्र देवताको सम्मान स्नान हुन्छ। अब भनौँ, अब त्यसले भन्न के खोजिएको भने किन हामीले जमरा राख्नु पर्यो? जमराको गुण कृषिको हिसाबले हेर्नुहोस्, धर्मको हिसाबले हेर्नुहोस्, किनभने जौ नभइकन हाम्रो पूजा हुँदैन।
कुनै शुभ कार्य हाम्रो सुरु हुँदैन
अब जमरा अहिले जमराको जुस त यहाँ पनि कहीँ कहीँ बेच्न थाल्यो,
पक्कै, कहीँ कहीँ होइन, अहिले त जताततै त्यो प्रचलित भइसक्यो।
असाध्य त्यही त भयो यो, त्यसले असाध्य रोग निको पार्छ जमराले, अथवा जमरा अथवा जौ जस्तो यस्तो गुणकारी बीजबाट उत्पन्न भएको त्यो अङ्कुर टुसाले, त्यस कारण टुसाएको जौ होइन अथवा अरू त्यस्तो खालको बिजनहरूलाई चाहिँ सेवन गर्नाले असाध्य रोग निको हुन्छ, भएको छ। अहिले अमेरिका जस्तो देशमा यहाँले त्यो सोसल उसमा हेर्न सक्नुहुन्छ भने हाम्रा श्रोताहरूले पनि त्यो सर्च गर्न सक्नुहुन्छ। अमेरिकामा क्यान्सर रोगको उपचारको लागि बेसार जमराको प्रयोग हुन्छ भनेर लेखिएको छ।
भनेको
अब सबै ठाउँमा पनि केहीमा उनीहरूले प्रयोगको लागि गरे। अहिले पहिले पहिले चाहिँ बेसार नपाइने अमेरिकाको पसलमा अहिले हरेक वालमार्ट पसलमा बेसार पनि बेच्न लागेको छ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि हाम्रा चाडपर्व, हाम्रा संस्कार र संस्कृतिहरू आफैमा विज्ञानसँग, आफैमा चाहिँ प्रकृतिसँग, आफैमा धर्मसँग, समाजसँग जोडिएका थिए भन्ने यहाँको तर्क ठिक छ।
धर्मसँग समाजसँग जोडिराखेकै छन् अहिले पनि।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यहाँ पहिला नेपाल पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष हुनुहुन्थ्यो र लामो समयसम्म पनि काम गर्नुभयो।
हजुर,
अहिले त्यसबाट तपाईँ अन्तर्राष्ट्रियतिर गएर अध्यक्ष बन्नु भएको छ, यो बन्नु चाहिँ किन पर्यो?
विदेशमा पनि चाडपर्वका समस्या छ, सन्देह छन्, भ्रम छन् विदेशमा। किन नेपालीहरू धेरै बढेर गयो नि त विदेशमा अहिले, पहिले पहिले कम थिए, अब जति पछि गए झन्झन झन्झन विदेशमा जाने हामी यहाँका पढे लेखेका मान्छेहरू अथवा अरू पनि कामको सिलसिलामा, व्यापारको सिलसिलामा, अध्ययनको सिलसिलामा विदेश जाने मानिसहरूको सङ्ख्या बढ्दो छ। अब त्यहाँ चाहिँ अब दसैँ कहिले मनाउने, कसरी मनाउने, तिहार कहिले मनाउने, कसले निर्णय गर्ने त? त्यहाँको एउटा समुदाय अथवा एउटा संस्था, एउटा केही व्यक्तिले भनेर मान्छेले भन्ने एउटा आधिकारिक संस्था चाहियो भन्दाखेरि हामीले 22 वर्षको लामो मेहनत गरेर एउटा संस्था बनायो, विश्व ज्योतिष महासङ्घ, वर्ल्ड अस्ट्रो फेडरेसन, त्यो बनायौँ। त्यो अब दर्ता नेपाल सरकारमा हामीले त्यो दर्ता गरेका छौँ र त्यसले त्यो अहिले धेरै भएको करिब 2 वर्ष भयो त्यो। अब त्यसमा पनि प्रस्ताव प्रश्नहरू आइरहेका छन्। अब विदेशमा कसले हेर्ने? र यो संस्था अन्तर्राष्ट्रिय ज्योतिष महासङ्घ जुन छ, यो चाहिँ सारा विदेशी ज्योतिषीहरूको सङ्गठनको समर्थन र सहयोगमा बनेको संस्था हो।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिका अध्यक्ष डाक्टर माधव भट्टराई। उहाँसँग विजयादशमी कसरी मनाउने, के गरेर मनाउँदाखेरि यसको प्रभावकारिता अझ बढी हुन्छ र यसको सांस्कृतिक अनि सामाजिक महत्त्व के छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।